अब कतिजना दाजुभाइ दिदीबहिनीहरूलाई त वास्तु सम्बन्धीको टिप्स भनिदिए हुन्थ्यो, घरमा शान्ति छैन, केही न केही कुरा भनिदिनु भयो भने मलाई केही शुद्धि हुने थियो, मेरो बच्चाहरू राम्रो हुने थिए भन्ने खालका क्वेसनहरू कमेन्ट बक्समा मैले देखेको छु। मेसेन्जरको बक्समा पनि छ, कमेन्ट युट्युबको कमेन्टमा छ, फेसबुकको कमेन्टमा छ। र घरमा के के लाउँदा राम्रो, के के नलाउँदा राम्रो भन्ने पनि कुराहरू सोधिराख्नु भएको छ। अब जाउँ, तपाईहरू घर किन्दै हुनुहुन्छ भने कतातिर फर्किएको घर जग्गा किन्दाखेरि राम्रो हुन्छ त भन्ने प्रश्न दिमागमा आइरहेको छ भने माता सविता आचार्यको युट्युब हेरेको थिएँ, उहाँले राम्रा कुरा वर्षौंदेखि दिनुहुन्छ, म चिन्दछु जान्दछु, उहाँको कुरा नै एकछिन फलो गर्छु भन्ने लाग्यो भने एकचोटि हेर्नु होला है। तपाईँ घर किन्दै हुनुहुन्छ, अहिले लोनहरू सबै सस्तो छ, पैसा छ तपाईँसँग, पैसा ब्याङ्कमा थुप्रिएको छ धेरै, ऋण लिएर लोन लिएर पनि गर्न सक्नुहुन्छ, तपाईँ व्यापारी हुनुहुन्छ भने मैले जानकारी दिँदैछु। घर किन्दै हुनुहुन्छ भने तपाईँले कृपया दक्षिण र पश्चिम फर्किएको घर किन्नु। दक्षिण र पश्चिममा व्यापार व्यवसाय राम्रो, आउने बाटाहरू बन्द हुँदैनन्, तपाईँलाई घाम बिहानदेखि बेलुकैसम्म लाग्छ। अरू घरले छेल्यो भने मात्रै आकाश घरले छेल्न सक्दैन, प्रकाशहरू बिहानदेखि बेलुकासम्म आउँदछ, त्यो तपाईँले ख्याल गर्नु। दक्षिण र पश्चिमको तपाईँको फर्किएको घर भयो, दक्षिणको गेट भयो भने, दक्षिण पश्चिमको भयो भने तपाईँ पश्चिमबाट उत्तर फेस पारेर ढोका खोल्नुहुन्छ, त्यो जति राम्रो अरू केही होइन। हामी उँभो फर्केर उत्तर अथवा पूर्व फर्केर हामी पूजा गर्छौँ, उत्तर फर्केर खाना खान्छौँ, पूर्व फर्केर पूजा गर्छौँ, पूर्व फर्केर खाना पकाउँछौँ, त्यो भनेको बहुत राम्रो हो। अब तपाईँको गेट पश्चिम दक्षिणमा गेट छ, त्यो उत्तर फर्केर गेट उगार्नुभयो, भित्र प्रवेश गर्नुभयो। अब भित्र प्रवेश गरेपछि घर पश्चिम फर्केको छ भने तपाईँ पश्चिमबाट पूर्व मुख पारेर ढोका उगार्नुभयो, पूर्व फर्केर सिधै यता आउनुभयो भने बहुत राम्रो हो, त्यस्तो घर हेर्नु होला। यसमा व्यापार व्यवसाय लाभ हुन्छ, तपाईँको व्यापारहरू बढ्दै जान्छ, तपाईँको आर्थिक कारोबारहरू सबै कुरा राम्रो हुँदै जानेछ। यो कुरालाई चाहिँ ख्याल गर्नुहोस् है। अब तपाईँले उत्तर फर्केको घर हेर्नुभयो भने टाउको रोग लाग्छ, माइग्रेन हुन्छ, तपाईँलाई शिर सम्बन्धीको प्रब्लम आउँछ, तपाईँलाई टाउकै भारी हुन्छ, केले थिचे जस्तो भइरहन्छ, अनि तपाईँलाई आफूले राम्रै गरेको थियो, शत्रुहरू पनि बढ्न सक्छन् हैन। तपाईँले चाहिँ त्यो कुरा चाहिँ ख्याल गर्नुहोला कि तपाईँको त्यो चाहिँ बहुत डेन्जर छ। तपाईँले उत्तर फर्केको घर हेर्नुभयो भने त्यो घाम पनि एकछिन आउँछ जान्छ, अनि उँभो हिमालबाट त्यो त्यतापट्टि फर्केको हुनाले चिसो बढी आउँछ र चिसोको प्रभावले तपाईँलाई चाहिँ क्षति गराउँछ। अब पूर्व फर्केको घरको कुरा गर्ने हो भने एकछिन बिहान 10, 11, 12 बजेसम्म त घाम देखिएलान्, त्यसपछि तपाईँका घरमा घाम देखिँदैन, त्यो घरभन्दा पछाडि भइसकेको हुन्छ र छाया पर्न थाल्छ। अब सबै पूर्व र उत्तर फर्केका घर बिक्री हुँदैनन् त भन्नुहोला, हुन्छन्। कस्तो आधारमा भने हाइटमा घर छ, सम्म छ, अरू वरपर घर ठुला छैनन् भने लिन सक्नुहुन्छ, प्रकाश आउनु पर्यो। अलि धेरै जग्गामा 4-5 आना जग्गामा को लागि त्यो ठिक छ। अब थोरै 2 आना 3 आना थोरै जग्गाको लागि चाहिँ ठिक हुँदैन। यो कुरालाई पनि तपाईँले ध्यान दिनु होला है। अब दक्षिण र पश्चिमतिरको चाहिँ जग्गा किन्नुभयो भने बहुत राम्रो हो भनेर, घर जग्गा किन्नुभयो भने राम्रो हो भनेर पनि बुझ्नुभयो। अहिले घाम लाग्दै थियो, फेरि छाया पर्न थाल्यो, अँधेरो भएर आयो, बाहिर सन्नाटा छायो। अब यो भिडियो हेर्दै हेर्दै जानु है। अब तपाईँले त्यो घरभित्र घर पनि छ, सबै छ भने घरमा ठुल्ठुलो जरा आउने बाँस रोप्न हुँदैन, बाँसले सबै मान्छेलाई सिध्याइदिन्छ। घर वरिपरि नजिकै 2-4 मिटर उता हैन, अब 50 मिटर अथवा धेरै सय मिटर उतासम्म पनि बाँसको रुख हुनु हुँदैन। त्यसका जराले तपाईहरूलाई सिध्याइदिन्छ, तपाईँलाई नसाको रोग लाग्छ, तपाईहरू बिरामी भएर कहिल्यै निको नहुने हुन सक्छ। अब तपाईँको अम्बक तपाईँले 5 आना 7 आना जग्गामा छ, अम्बक रोप्छु भन्नुभयो भने पाउनुभयो।
अमला रोप्न पाउनुभयो, पारिजात रोप्न पाउनुभयो, तुलसी रोप्न पाउनुभयो, मजाले फस्टाउने सर्ने भयो। अब तपाईँले त्यसमा त्यति 7 आना 10 आना जग्गाको वरतिर परतिर तपाईँले बेल नरोप्नु, ठुला काँडेदार रुखहरू नरोप्नु। तपाईँले अब अनार चाहिँ रोप्न सक्नुहुन्छ जतिसुकै काँडा भए पनि। अनि तपाईँको कतिपय दाजुभाइ दिदीबहिनीहरू आँप नरोप्नु। घरको छतमाथि आँप रोप्नु भएको छ भने त्यो घरमा बिस्तारै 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 ओइलाउँदै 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 मान्छे मर्छ कि अकाल मृत्यु हुन्छ। त्यो मान्छेको बोल्दा बोल्दै खाँदा खाँदै त्यसको मृत्यु हुन्छ। तपाईँले 10 आनासम्ममा अलिकति यसो छेउमा केरा रोप्न सक्नुभयो। तपाईँले केरालाई पनि पूजा गर्न सक्नुहुन्छ, केरामा पनि जल चढाउन सक्नुहुन्छ, केराको बोट बिरुवालाई पूजा गर्न सक्नुहुन्छ। तपाईँको आफ्नो संस्कार संस्कृति आफूले धर्मअनुसार पहिचान नबिर्सिनु होला, तपाईँको घरमा त्यसले पनि राम्रो गराउँदछ है हजुर। अमला, केरा अनि त्यहाँबाट तपाईँको पारिजात, तुलसी यी बिरुवाहरू रोप्न पाइयो। अम्बक पनि पाइन्छ, त्यस्तो साह्रो प्रब्लम हुँदैन। 10 आना यतासम्म, 7 देखि 10 आना यतासम्म उता त अब रोपे भइहाल्यो। अनि तपाईँको अब पिपल हुनु हुँदैन। पिपल 200-400 मिटर वरपर पिपल नजिकै भयो भने अक्सिजन त प्राप्ति हुन्छ, तर त्यो पिपलको अनुहार हामीले बिहिबार हेर्न मिल्दैन। हेर्नु भने अगति पर्नुहुन्छ, तपाईँको कामहरू बिग्रिँदै जान्छ। यो कुरा ख्याल गर्नु। पिपलको वरिपरि घर नबनाउनु, त्यसले तपाईँलाई सिद्ध्याउँछ, त्यसले ठुलो समस्या र सङ्कट दिलाउँछ है। पिपलको वरिपरि व्यापार व्यवसाय नगर्नु, यो कुरा जान्नु, जानेर जानु। अब गमलामा आँप नरोप्ने, छतमा काँडा भएको ठुल्ठुला रुख नरोप्ने, घरको वरिपरि भित्तामा कागले लिएर पिपल उम्रेको छ भने तपाईँका ज्वाइँ चेला छोरीहरू नाति नातिनाहरू घर परिवारलाई खान्दछ। कतिपयको त डिभोर्सै हुन्छ, कि भने बुढाबुढी मर्ने, टुट्ने, छोड्ने, कि छोराहरू बिग्रिने, केटा मान्छेको राम्रो नहुने हुन्छ। यो कुरा पनि ख्याल गर्नुहोला। दाजुभाइ दिदीबहिनी बुवा आमाहरू सेयर पनि गर्नुहोला, सेयर गरेर सबै सामु पुर्याउनु होला। अब माता सविता आचार्यको युट्युब च्यानललाई नै हेर्ने गर्नुहोला। म यसमा टिप्सहरू दिने गर्छु, जानकारीमूलक कुराहरू दिने गर्छु। देशको बारेमा पनि देखेर सबै भन्न मिल्दैन, केही जानेका कुराहरू जानकारी दिने नै गर्छु। हेरेर यसैलाई सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु। अब घरको कुरामा तपाईँको उत्तरतिर पनि खाली हुनुपर्छ, घरको अलिकति दक्षिणतिर पनि खाली, अर्को घरसँग मिसिएको टाँसिएको घरमा चाहिँ नेगेटिभ अर्काको घरको दोष आफ्नो घरमा पर्न सक्छ। त्यसले झगडा क्षति विवादहरू आउँछन्, त्यसले पैसाको सहहरू हुँदैन, त्यसले गाह्रो अप्ठ्यारो पर्न जान्छ। यो कुरा पनि ध्यान दिनु। अब कतिजना दाजुभाइ दिदीबहिनीहरूलाई त यो कुरा थाहा नै छँदैछ, मैले धेरै भन्न पर्दैन। अनि टुटे फुटेका भाँडाहरू, गमला फुटेकाहरू छन्, बिग्रेको छ, फुल ओइलाको अनि रुख मरेको रुख बिरुवा छ भने तपाईँलाई पनि मार्दै मार्दै बिस्तारै लैजान्छ। तपाईँको आउने बाटोहरू सबै पैसा आर्थिकहरू बन्द गराइदिन्छ। यो कुरालाई पनि ध्यान दिनु होला। अब टुटे फुटेका चिज, फुटेका सिसाहरू, झ्यालहरू त्यो नराखिदिनु होला। अनि बाथरुममा तपाईँको पानी बाल्टी उत्तानो पारेर पनि घोप्ट्याएर राख्नु होला, बाटा आरी पनि घोप्ट्याएर राख्नु होला। त्यसले तपाईँको घरमा राम्रो गराउँछ। अब च्यातिएका लुगा कपडाहरू घरमा नराख्नु। अनि आफूले लगाएको लुगाले भुइँ पुस्ने काम गर्नुहुन्छ कतिपयको, नगर्नु। कुनै अर्को टालो कुनै कपडाले पुस्न सक्नुहुन्छ कि नयाँ लुगा नलाएको लुगा भए मिलो। आफूले लगाएको लुगा अरूलाई नदिनु, अरू त्यस्तै खराब मान्छेले लगाएको लुगा आफूले नलाउनु, यो कुरालाई पनि ध्यान दिनु। त्यसको खराब हृदय, खराब चरित्र, खराब पतित मान्छेको ग्रह दशा आफ्ना उसमा सर्छन्। अनि आफ्नो जिन्दगीमा सर्यो भने त्यसको रोग आफूलाई पनि सर्छ। अब त्यसको चिलाउने रोग छ, समस्या छ भने आफूलाई पनि चिलाउने रोग सर्यो है। अब कतिलाई त रोगै त्यस्तो आउँछ नि त, कोही कोही त घिनलाग्दा हुन्छन् आइमी मान्छे छोरा जोसुकै पनि, त्यस्ता मान्छेको लुगा अब बाँड्नुभयो गरिबलाई लुगा पुराना, त्यो नगर्नु। ती कपडालाई सिरक डसना बनाउनु, मोड्नु, अलिकति फरक बनाएर बस्नु। अनि आफूले लगाएका लुगा अरूलाई नदिनु, आफ्नो शरीरमा लगाएर पसिना आइसकेको लुगा दिनु हुँदैन हैन। अब कतिपय त त्यस्ता आफै चोरी चोरी लाउने, आफै झुक्याएर लाउने पनि हुन्छन्। त्यस्ता मान्छेसँग सङ्गतै नगर्नु, ढाँट्ने छल्ने खालका हुन्छन् नि त, त्यस्तासँग टाढा हुनु है। अब कतिपय दाजुभाइ दिदीबहिनीलाई यो कुरा थाहा छँदैछ। अनि चुइने थालमा, चुइने बटुकामा, चुइने करा यसमा खाना पकाउने दिने काम खाने काम नगर्नु। चुइने गिलास पनि त्यसलाई फालिहाल्नु, त्यसको अब काम छैन है। फुटेका हाङखोराहरू, टुटेफुटेका चिजहरू केही पनि नराख्नु, बिग्रेको घडी राख्दै नराख्नु, तपाईँको जिन्दगीलाई सटडाउन गरिदिन्छ, बिगारिदिन्छ, मारिदिन्छ, कामहरू बन्दैनन्। तपाईँको जिन्दगीमा राम्रोभन्दा नराम्रोहरू बढी हुँदै जान्छ। यो कुरालाई ख्याल गर्नुहुन म विनम्र अनुरोध पनि गरेँ, 10 औँला जोडेँ तपाईँहरूलाई मैले। र कतिपय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले आफ्नो नङ काट्ने आफ्नै ल्याउनु, साबुन आफ्नै बनाउनु, स्याम्पू आफ्नै बनाउनु, खाने थाल आफ्नै बनाउनु, खाने गिलास आफ्नै बनाउनु, बटुको आफ्नै बनाउनु, त्यतिको लागि सामान्य सस्तो किन्नु, त्यति आफ्नो आफ्नो युज गर्नु, अर्काकोमा अर्कालाई युज नगराउनु, पाहुना आएर खाने भिन्दै राख्नु, छुट्टै राख्नु। त्यसले गर्दा घरमा चाहिँ तपाईँलाई धेरै राम्रो गराउँछ। अब खिया लागेका हाँडा भाँडाहरू राख्न भएन, खिया लागेका चिजहरू नगर्नु, नराख्नु हैन, टुटेफुटेका गमलादेखि लिएर सिसाहरू त्यो नराख्नु, बुझ्नुभयो नि। त्यसले एकदमै तपाईँलाई काम लाभ हो। अब फोटोहरूको फ्रेमहरू फुटेको छ त्यो पनि नराख्नु, त्यसले नि भाग्य फुट्छ। ठुल्ठुला मूर्तिहरू, यत्रा यत्रा मूर्तिहरू पूजा कोठामा नराख्नु, भिन्दै राख्न सक्नुहुन्छ। मूर्ति पूजा नगर्नु, सरक्क यसो सम्झिने मात्रै धोइ पखाली गरेर ल है भन्ने, उत्तर पूर्व फर्केर पूजा गर्ने, अनि पूर्व उत्तर उतै फर्किने, भगवानको फेस दक्षिण पश्चिमतिर फर्केको हुनुपर्छ। पितृहरूको फोटो पूजा कोठामा नराख्ने, पूजाको मन्दिरको एउटै कोठामा पितृहरू सँगसँगै भगवान सँगै नराख्नु होला। दक्षिणतिर लिभिङ रुमतिर, लिभिङ साइडतिर राख्दा राम्रो हो। ल हजुर, अब हेरेर साथ दिनुभयो यसको लागि धन्यवाद भन्न चाहन्छु। कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईँहरूले कस्तो बारेमा भिडियो बनाउनु भन्नुहुन्छ त्यही बनाइदिउँला क्या। कति कुरा दोहोरिसकेका छन् होइन, सुन्दा पनि दिक्क नलागोस् न, नयाँ नयाँ कुरा भनिदियोस् भन्न चाहनुहुन्छ भने तपाईँको अब कमेन्ट हेर्छु मोबाइलमा, मोबाइल लिएर होइन, अहिले मोबाइल लिएर आइनँ, त्यसपछि त्यो मोबाइल कमेन्ट हेरेर म भिडियो बनाउँछु है हजुर। अब यस्तै छ, घर किन्दै हुन्छ, जग्गा जमिन र घरमा शान्ति ल्याउन र छोराछोरी राम्रो पढोस्, घरमा राम्रो होस् भन्न चाहनुहुन्छ भने मैले टिप्सहरू दिएँ। यस्तो छ तपाईँको भने यसलाई फालिदिनु, यसलाई नष्ट बनाइदिनु, घरमा यो चिजले तपाईँलाई राम्रो गरेको छैन, त्यसको 2-4 महिनामा 6 महिनामा हेर्नु परिवर्तन भएरै छाड्छ। हस् त हजुर, मेरो मोबाइल नम्बर त तपाईँहरूलाई थाहा भएकै होला, 9842217162 र फेसबुकमा अथवा वाट्सएपमा सम्पर्क गर्नुहोला। सविता आचार्य भनेर मेरो नाम हो। हस् त, धन्यवाद। फेरि पनि विजया दशमीको धेरै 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 शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु, तपाईँहरूसँग छुटिन्छु। हस् त, नमस्ते।